मकैभित्र नयाँ बिरुवा लगाइएकाले बिरुवा बढ्न थालेपछि आगामी वर्षदेखि मकै खेती समेत घट्ने बास्कुनाका भीम गुरुङले बताए। गाउँका लालबहादुर केसी, शेरबहादुर केसी, याम केसी, दिपेन्द्र गुरुङ, देवबहादुर हुमेन, तिलक गुरुङ लगायतले धान खेतीलाई छाडेर सुन्तला खेती सुरु गरेपछि गाउँका अन्यले समेत त्यसको सिको गरिरहेका छन्। 3 वर्ष यता 22 मध्ये बास्कुनाका 19 घरधुरीले करिब 200 रोपनी जग्गामा अन्य बाली छोडेर सुन्तला खेती गरेका छन्। कृषि विकास कार्यालयको तालिमसहित प्राविधिक सहयोगमा गाउँमा यस वर्ष 5000 बिरुवा थप गरिएको छ। जिल्ला तथा आसपासका क्षेत्रमा खपत हुने यहाँका सुन्तला पोखरा र काठमाडौँका कालीमाटीमा उचित मूल्यमा पुग्न थालेपछि कोदो, मकै र धान खेतीको विकल्पमा सुन्तला रोजेका किसानको सुन्तला खेती विस्तार अभियानलाई कृषि विकास कार्यालयले समेत स्थलगत तथा विभिन्न माध्यमबाट नियमित सहयोग गरिरहेको छ। 2064 सालमा न्युजिल्यान्डबाट फर्केका लालबहादुर केसीको प्रयासमा सुरु भएको सुन्तला खेतीप्रति अहिले सिङ्गो गाउँ नै आकर्षित भएपछि जिल्ला कृषि विकास कार्यालयले पनि बास्कुनालाई सुन्तलामा नमुना गाउँको रूपमा प्रचार प्रसार गर्ने गरेको छ। गाउँलाई एफएम अर्थात् फ्रुट मिल्क भिलेज घोषणाको तयारीमा जुटेका बास्कुनावासीले दैनिक करिब 100 लिटर दुध समेत सदरमुकाम बेनी बजारमा लैजाने गरेका छन्। गत वर्ष 18 लाखको आम्दानी गरेका किसानले यस वर्ष नयाँ बिरुवाले समेत फल दिने भएकाले करिब 30 लाखको बिक्री गर्ने योजना बनाएका छन्। सिंचाईको अभावले अपेक्षा गरे अनुसारको उत्पादन गर्न नपाएका कृषकले राज्यले कृषिलाई प्राथमिकतामा राखेर लगानी गरेमा हरेक गाउँमा नमुना सुन्तला बगैँचा बनाउन सकिने सन्देश बास्कुनाका कृषकहरूले दिएका छन्। बास्कुनामा बोटबाटै ए र बी ग्रेडको सुन्तला प्रति केजी 65 रुपियाँमा बिक्री हुने गरेको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरेकृष्ण गौतमको रिपोर्ट।